त्योभन्दा धेरै परिचय मेरो चाहिँ के छ भने मसँग मेरो श्रीमती हुनुहुन्छ, अनि त्यसपछि दुईजना छोराहरू छन्। दुईजना छोराहरू चाहिँ यहीँ नेपालमै छन्। पहिला हामी सबैजना विदेशमै थियौँ, अब अहिले यतिखेर आएर हामी सबै यहीँ नै छौँ। र उनीहरू आफ्नो बाटो लागिसकेका छन्, आफ्नो काम गरेर खाइरहेका छन्। र मैले पनि यो बुढेसकालमा समय बिताउने एउटा पाटो साहित्य भेटाएको छु र त्यसैलाई यसो मनमा लागेका कुराहरू कोर्दै अगाडि बढ्न सजिलो भइरहेको महसुस गरेको छु।
हजुर हजुर गुरु, हजुर चाहिँ यो साहित्य क्षेत्रमा कहिलेदेखिबाट लाग्नुभयो?
यस्तो छ, साहित्यिक क्षेत्रमा लाग्दाखेरि चाहिँ अब धेरै पुरानो इतिहास कोट्याउने हो भने मैले 2035, 34-35 सालमा, म 2033 सालदेखि शिक्षण पेसामा लागेको मान्छे।
हजुर।
र 35 सालमा चाहिँ 36 सालको आन्दोलन अगाडि हामीले शिक्षकहरूको आन्दोलन छेडेका थियौँ।
हजुर।
त्यस तत्कालीन चाहिँ पञ्चायती व्यवस्थालाई चाहिँ हामीले उ गरेर त्यसलाई परिवर्तन गरेर नयाँ व्यवस्था सुरुवात हुनुपर्छ र नयाँ किसिमको शैक्षिक स्तरहरू नेपालमा आउनुपर्छ, गुणस्तर सुध्रिनुपर्छ भनेर आन्दोलन गरेका थियौँ। त्यो ताका मैले कविताहरू लेख्ने गर्थेँ।
हजुर।
कविताहरू लेख्ने गर्थेँ र त्यति बेला यो दृष्टि, देशान्तर भन्ने पत्रिकाहरू थिए।
हजुर।
अनि अहिले पनि छन् क्यारे कतिपय उसमा त, तिनीहरूमा प्रकाशित पनि हुन्थ्यो।
हजुर।
र त्यही 2035 सालमा मेरो सबभन्दा पहिलो कविता फुटेको घ्याम्पो भन्ने पहिलो कविता निस्केको थियो। त्यसबाट नै मैले कविताको साहित्यको यात्रा सुरु गरेको भन्नुपर्छ। बिचमा म विदेश गएपछि चाहिँ अलिकति रोकिएको थियो। पछि म 2070 सालमा नेपाल फर्केर आएपछि फेरि साहित्यिक साथीहरूसँग भेटघाट भयो र उहाँहरूसँगै सङ्गत गर्दै गर्दै अब अहिले चाहिँ अलिकति धेरै नै साहित्य सिर्जनाहरू गरिरहेको छु भन्नुपर्छ।
हजुर हजुरले यो साहित्य सिर्जना गर्नमा चाहिँ कहाँबाट शिक्षा र तालिम प्राप्त गर्नुभयो गुरु?
अब साहित्य सिर्जना गर्नलाई तालिम प्राप्त हुनुपर्ने आवश्यकता रहेनछ।
हजुर।
सबभन्दा पहिलो कुरो चाहिँ तपाईँको मनमा साहित्यप्रति झुकाव, लगाव र प्रेम उठेर आउनु पर्यो। अनि यो साहित्यको माध्यमबाट पनि समाजमा चाहिँ चेतना भर्न सकिन्छ है भन्ने किसिमको तपाईँको मनमा त्यो भाव पैदा हुनु पर्यो। त्यो हुने बित्तिकै साहित्य सिर्जना गर्नलाई, हुन त साहित्य सिर्जना गर्ने भनेको जसले पनि गर्छ।
गर्छ। हजुर।
म के भन्छु भने, म त साँच्चै भन्नुहुन्छ भने किसानले पनि साहित्य सिर्जना गर्छ।
हजुर।
जब उसले बाली नाली त्यो के भने लेखनको साहित्य हुँदैन, तर उसले चाहिँ नि जुन किसिमको एउटा उत्पादन गर्छ नि, किसानले धानको बिउ रोपेर धान फलाउँछ, त्यो एउटा मेरो लागि त्यो एउटा साहित्य हो, भयङ्कर ठुलो साहित्य हो।
हजुर। हजुर। हजुर।
तपाईँ हामी त्यो धानको विषयमा कति लामो कविता लेख्न सक्छौँ, त्यो किसानको विषयमा कति लामो कविता लेख्न सक्छौँ भने त्यो किसान आफै चाहिँ किन साहित्य होइन त? भनेपछि म चाहिँ के भन्छु भने संसारका हरेक प्राणीहरू साहित्य हुन् र साहित्यिक छन् र तिनीहरूले केही न केही योगदान यो चाहिँ मानवको लागि अथवा प्राणीको लागि गरेका छन्। त्यसैले उनीहरूलाई कहिले पनि बिर्सिनुहुन्न। र मलाई चाहिँ प्रेरणा भन्ने हो भने उही साथी भाइको सङ्गतबाटै भएको हो। स्कुलमा बच्चाहरूलाई पढाउँदा पढाउँदै, स्कुलमा चाहिँ किताबहरूमा लेखिएका कविताहरू पढ्दा पढ्दै ए कविताको माध्यमबाट चाहिँ बच्चाहरूलाई बढी राम्रोसँग, बढी छिटोसँग चाहिँ उनीहरूलाई बुझाउन सकिने रहेछ भन्ने किसिमको धारणा आयो र मैले अनि कविता सिर्जना गर्न थालेँ र कवितात्मक किसिमले नै चाहिँ स्कुलमा प्रस्तुत हुन थालेँ।
हजुर।
त्यो हुँदाखेरि बच्चाहरूले चाँडो बुझे र त्यो एउटा चाहिँ के अरे पाठ्यक्रमको सहायक सामग्री जस्तो भयो मेरो लागि।
हजुर।
र त्यसरी चाहिँ मैले सुरु गरेँ हुँ।
हजुर।
र अब अहिले पछाडि आएर पनि सङ्गतकै कुरा हो धेरै जसो, सङ्गत र वातावरण, अनि त्यसपछि चेतना पनि आफूमा पनि एउटा चेतना आयो, यो साहित्यको माध्यमबाट केही गर्न सकिने रहेछ भन्ने।
हजुर। हजुर। हजुर।
त्यही भएर नै चाहिँ अब साहित्यमा लागि छ अहिले।
हजुर। हजुर, अनि गुरु यो साहित्य क्षेत्रमा लाग्दाखेरि मान्छे एक प्रकारले अलिकति भोक प्यास एकदमै हराइरहेको अवस्था, साहित्य लेखिरहँदाखेरि त्यो साहित्य नसिद्धिन्जेलसम्म त्यो शब्द शब्द चुनेर लेखिएका कुराहरूको भाव चाहिँ प्रष्ट नहुन्जेलसम्म त्यसैमा डुबिरहने हुन्छ। हजुर कतिको साहित्यमा डुब्नुहुन्छ गुरु?
अनि यस्तो छ, म चाहिँ नि त्यसरी भन्दा पनि म मनोरञ्जनात्मक किसिमले आफूलाई प्रस्तुत गर्न चाहन्छु।
हजुर हजुर।
किनभने तपाईँलाई त्यसको ब्याकग्राउन्ड छ अलिकति, के भन्दाखेरि मान्छेको जिन्दगी दुई दिनको भन्छ नि, हिजो जन्मियो भोलि जान्छ।
एक दिन मात्रै हो के, हिजो आज भोलि यो 2-3 दिन मात्रै हो। त्यसैले यो समयलाई तपाईँ जसरी पनि बिताउन सक्नुहुन्छ, यसलाई कम्प्लेन मात्रै गरेर यो भएन त्यो भएन भनेर पनि बिताउन सक्नुहुन्छ। होइन, यो ठिक छ, सबै कुरो ठिक छ, राम्रोसँग गइरहेको छ, राम्रै हुन्छ, भोलि भविष्य पनि यस्तै हुन्छ, योभन्दा अझ राम्रो हुन्छ भनेर एउटा आशावादी किसिमले पनि जान सक्नुहुन्छ। होइन होइन म त नाचेर गाएर उ गरेर बिताउँछु भनेर त्यसरी पनि सक्नुहुन्छ। र होइन म त बर्बाद भयो सबै कुरा भने सधैँ रोएर मात्रै पनि बिताउन सक्नुहुन्छ। त्यसैले त्यो आफूले समाज कुन चाहिँ बाटो समात्ने भन्ने कुरा हो। म आत्मसन्तुष्टिको लागि साहित्य लेख्छु।
हजुर हजुर। अनि गुरु, यो क्षेत्रमा साहित्य क्षेत्रमा लाग्दाखेरि आफ्नो जीवनकालमा अहिले हजुर 65-66 वर्ष लगाइसक्नुभयो, सुरु सुरुमा हजुरले कतिको सङ्घर्ष गर्नु पर्यो? किताब निकाल्नलाई भयो अथवा शब्द शब्द चुनेर आफ्नो रचनाहरू कोर्नलाई भयो अथवा कुनै पनि ठाउँमा गएर रचनाहरूलाई त्यो एक प्रकारले निकाल्ने, कृतिहरू निकाल्ने कार्यमा चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो त गुरु?
गर्नुभयो।
हजुर।
त्यो के भने बाहिरी सङ्घर्षमा मलाई त्यति सङ्घर्ष गर्नु परेन, किनभने त्यो आर्थिक क्षेत्र सबल थियो होइन, मेरो अरू साथी सर्कल सबै ठिकै थियो। तर सङ्घर्ष चाहिँ मैले आफैसँग मात्रै बढी गर्नु पर्यो, किनभने आफूसँग सङ्घर्ष गरेर मैले यो सिर्जनालाई कसरी राम्रो किसिमले दिन सक्छु, राम्रो किसिमले चाहिँ प्रस्तुत गर्न सक्छु भन्ने हिसाबले आफैभित्र मात्रै सङ्घर्ष मैले बढी गरेँ। बाहिर जुन मेरा सिर्जनाहरू आइसकेपछि चाहिँ यस्तो एउटा सानो उदाहरण के भने मैले पहिला विधागत हिसाबले चाहिँ नि साहित्य लेख्छु भनेर भन्दाखेरि मेरो एकजना दाई हुनुहुन्छ, तेज प्रकाश बानिया भन्ने, उहाँ रिटायर महारथी हो, के अरे महारथी रे सहायक रथी हो। अनि उहाँले चाहिँ नि उहाँसँग सङ्गत भएपछि बाबु तिमी एकदम राम्रो लेख्छौ, कुनै विधामा लेख न भनेर भन्नुभयो। कुनै एउटा विधामा लेख अनि त्यो विधा अनुसार त्यसबाट चाहिँ तिमीलाई राम्रो सफलता मिल्छ भनेर भन्नु। अनि के विधामा लेख्ने त, हामीले त त्यही झ्याउरे ऊ भन्दा बाहेक केही थाहा छैन, श्लोकहरू जानेको छ, छन्दमा अलिअलि उ गरेको छ, त्यो अलि मेहनत पर्छ, कसरी लेख्ने त भन्दाखेरि उहाँले एउटा त्यो विदेशी साहित्य जुन हाइकु भन्ने थियो नि, अब त्यो यसबाट लेख्ने 5 7 5 मा लेख्यो भने चाहिँ यस्तो यस्तो गर्नुपर्छ भनेर दिनुभयो। अनि त्यो हिसाबले मैले लेखेँ। तर लेख्दाखेरि के भयो भने त्यसलाई सबै नेपालीपनमा लेखेँ, विदेशी साहित्य जस्तो गरेर लेखिनँ, नेपालीपनमा लेखेँ। लेखेर लगेर दाइलाई देखाएँ, यस्तो राम्रो लेख्न सक्ने मान्छे यो तुरन्त किताब बनाइहाल त भनेर उहाँले अनि किताब बनाउने सल्लाह दिनुभयो। अनि किताब बनाउने सल्लाह दिएपछि मैले त्यसो यस्तो चाहिँ होइन, म बच्चाहरूलाई काम लाग्ने किसिमले यो वर्णमाला एउटा बनाइदिन्छु भनेर मैले चाहिँ नि हाइकु वर्णमाला भन्ने किताब एकै दिनमा, त्यति बेला मेरो नातिनीलाई मैले भर्खरै स्कुलमा पढ्न पठाउँदै थिएँ, अनि त्यो उसको हिसाबले मैले चाहिँ एकै दिनमा यो हाइकु वर्णमाला भनेर यसलाई चाहिँ निकालिदिएँ, उ गरेँ। अनि त्यस पछाडि यो लिएर गएर फलानु प्रकाशक छ दामोदर ढकाल भन्ने, उहाँको गौरी पब्लिकेसन छ, उहाँ जाऊ, उसले चाहिँ नि तिम्रो प्रकाशित गरिदिन्छ भनेर भन्नुभयो। भनेपछि म कुदाकुद गरेर त्यहाँ गएँ। गएपछि उहाँले पनि सहस्र स्वीकार गर्नु, वाह कति राम्रो लेखेर ल्याउनु भयो एकै दिनमा, ल तपाईँ त गजब हुनुहुँदो रहेछ गुरु, ल तपाईँको मैले भोलि नै छापिहालेँ भनेर यो किताब तयार गरिदिनु भयो। अनि त्यस्तो किसिमको त्यो अरू कुनै किसिमको समस्या भएन, छाप्ने समस्या पनि भएन, मतलब सेटिङ मिलाउने यताउता कुनै समस्या भएन। त यसलाई कति कसरी चाहिँ परिमार्जन गर्ने, कति राम्रो बनाउने, कस्ता किसिमका शब्द चयन गर्ने भन्ने कुरामा मात्रै मलाई अलिकति दिमाग खेलाउनु पर्यो, त्योभन्दा बाहेक अरू कुनै समस्या मलाई भएन। तर अन्य साहित्यकारहरूको लागि छ यो समस्या। नेपालमा अन्य साहित्यकारहरूका लागि कति त अब अर्थ अभावले चाहिँ अप्ठ्यारोमा परेका साथीहरू हुनुहुन्छ। अब यी कुराहरू अरू सामाजिक परिस्थिति, समयको अभाव, काम आफूले गरिखानुपर्ने काम छुट्याएर फेरि साहित्यमा लाग्नुपर्ने त्यो अवस्थाका मान्छेहरूलाई चाहिँ अलिकति अप्ठ्यारो अवस्था नै छ।
हजुर हजुर गुरु, यो कुरा मैले यहीँ नै राखेँ र हाम्रो पाका व्यक्तिको उत्थानको लागि भनेर पनि हामीले कुराकानी गरिरहेका छौँ। दमौली अस्पतालबाट वृद्ध बुवाको सफल उद्धार भएको छ र आफ्नै परिवारले चाहिँ बिरामी भएको अवस्थामा चाहिँ उहाँलाई सडकमा छोडिदिएको अवस्था र प्रहरीले चाहिँ उहाँलाई चाहिँ उद्धार गरेको अवस्था र मानव आश्रम प्रोफाइल म जहिले पनि हेर्ने गर्छु। मानव आश्रमबाट चाहिँ उहाँलाई उद्धार गरेर आफ्नो आश्रममा लगेर औषधि उपचार र संरक्षण गरिरहेको अवस्था रहेको छ। र पाका अवस्थाका व्यक्तिहरूलाई चाहिँ घर परिवारले चाहिँ एक प्रकारले सुरक्षा गरेर माया ममता दिएर अशक्त अवस्थामा राख्नुपर्ने कुरामा चाहिँ त्यसरी आफ्नो जन्मदिने बुवा आमालाई चाहिँ किन लत्याइरहेको हुन्छन् र बुवा आमाले पनि के अरे सन्तानलाई मात्रै नभनेर आफ्नो लागि सम्पत्ति संरक्षण गरेर राख्नुपर्ने होइन र गुरु?
यस्तो छ, त्यसमा चाहिँ यो हाम्रो विडम्बना नै हो। यो एकदमै ठुलो विडम्बना हो। यो मतलब हाम्रो प्राकृतिक उको विपरीत गइरहेको छ यी कुराहरू।
हजुर।
हेर्नु, यो बुढापाकाको एज भनेको चाहिँ स्वर्णयुग हुनुपर्ने हो।
हजुर हजुर।
किनभने जीवनभरि मेहनत गरेर जे सकियो गरियो नि।
हजुर।
कसैले राम्रो काम गरे, धेरै ठुलो काम गरे, धेरै पैसा कमाए त्यो आफ्नो ठाउँमा छ, कसैले थोरै गरे थोरै कमाए, कसैले गर्नै सकेनन् त्यो आफ्नो ठाउँमा छ। तर पनि गोल्डेन एज हुनुपर्ने, जब मान्छे पाको हुन्छ, पाको भएपछि उसले चाहिँ जे जस्तो गरेर भए पनि उसको जिन्दगी चाहिँ सरल किसिमले, सहज किसिमले चाहिँ बित्नुपर्ने हो। तर त्यो भइरहेको छैन। न त परिवारको तर्फबाट भएको छ, न त चाहिँ सरकारकै तर्फबाट।
हजुर। हजुर।
भन्न त हामीलाई पनि यहाँ के अरे सुनिश्चितता त गरिएको छ, स्वास्थ्यको सुरक्षित के अरे सुनिश्चितता, शिक्षाको सुनिश्चितता, सामाजिक सुरक्षाको सुनिश्चितता भनेर सरकारले अवधारणाहरू त ल्याएको छ।
हजुर। हजुर।
तर ल्याए पनि त्यसलाई चाहिँ नि व्यवहारमा उत्रिएको देखिएको छैन, होइन?
हजुर।
अब समाजमा चाहिँ के भयो भन्नुहुन्छ भने मेरो आफ्नो व्यक्तिगत हिसाबले हेर्दाखेरि समाज चाहिँ अब अहिले हामी नेपालमा बस्छौँ अनि संसारभरिका कुराहरू देख्छौँ, संसारभरिका कुरा, अनि त्यसका नराम्रा कुराहरू चाहिँ चाँडै टिप्छौँ, राम्रा कुराहरूलाई चाहिँ वास्ता गरिरहेका हुँदैनौँ।
हजुर।
त्यसो भए हुनाले यो धेरैजसो हामी चाहिँ हावामा उडिरहेका छौँ कि धरातलमा नटेकेर हावामा उडिरहेका छौँ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यो हावाको हिसाबले मान्छेहरूले चाहिँ व्यक्तिगत स्वार्थ मात्र हेरेर, छोराछोरीले पनि व्यक्तिगत आफ्नो मात्र स्वार्थ हेरेर आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो धर्म, यी कुराहरूलाई चाहिँ बिस्तारै बिस्तारै पर लाँदै गरेको चाहिँ मैले अनुभव गरेको छु।
हजुर। हजुर।
त्यसले गर्दा नत्र भने हामीले त बच्चामा पढ्ने गरे हो, तपाईँहरूले पनि सायद त्यही पढ्नुभयो होला कि गुरु बा आमा गुरु यिनीहरू चाहिँ देवता बराबरका मान्छेहरू हुन्, वृद्ध मान्छेहरू, पाका मान्छेहरू, आफूभन्दा ठुला मान्छेहरू, यिनीहरू आदर गर्नुपर्ने मान्छेहरू हुन् भनेर हामीले पढाए त्यही होइन, हाम्रो संस्कार त्यही होइन।
देवता हुन्। हजुर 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 हजुर
तर त्यो अहिले अलिकति लत्तिएको छ, त्यो अलिकति चाहिँ ठिक ठाउँमाबाट चलिरहेको छैन।
हजुर हजुर
अब यसमा चाहिँ कतिपय सन्दर्भमा त हामी आफै पनि दोषी छौँ।
हजुर हो
किनभने हाम्रो छोराहरूले बाबा म अमेरिका जान्छु भनेर भन्दाखेरि हामी हौसिएर हौसाएर उसलाई पठाउँछौँ।
हजुर हजुर
त त्यसले के भने हामीले हाम्रो आफ्नै खुट्टामा बन्चरो हानिरहेका छौँ। किन भन्दाखेरि भविष्य हेरेर होइन, अमेरिका किन जानु पर्यो, अमेरिका पनि एउटा देश हो, नेपाल पनि एउटा देश हो, अमेरिकनहरूले जे त्यहाँ पनि मान्छे बस्छन्, हामी पनि मान्छे नै हो, अमेरिकनहरूले गर्न सकेका काम हामी किन गर्न सक्दैनौँ त भन्ने किसिमको हिसाबले त्यस किसिमको शिक्षा अगाडि बढाउने हो भने, अमेरिकालाई कम्पिटिटर बनाएर चाहिँ अगाडि बढ्ने हो भने हामी अमेरिकाभन्दा त कुनै हालतमा कम छैनौँ नि, अमेरिकनहरूभन्दा हामी कम छैनौँ नि।
हजुर हजुर
त उनीहरूले गरेको प्रगतिको ईर्ष्या गरेर अनि त्यहाँ जान खोजे होइन, अनि त्यहाँ गएपछि चाहिँ सजिलैसँग काम पाइन्छ, डलर पाइन्छ, उनीहरूको पैसाको भाउ महँगो भयो, हाम्रो सस्तो भयो, त्यो हामीले आफैले गराएको कुरा होइन।
हजुर हजुर हजुर
त्यसो भए हुनाले यो बुझाइ र बुझाउने कुराहरू अलिकति फरक भएर अलिकति हाम्रो पनि दोष छ।
हजुर
र अनि त्यो जुन शिक्षा बच्चाहरूले पाए, जुन आधुनिक शिक्षा भनेर अर्को किसिमको शिक्षा पाए, संस्कार बिनाको शिक्षा, संस्कृति बिनाको शिक्षा जुन चाहिँ हाबी हुँदै आयो, त्यसले गर्दाखेरि धेरै नै अप्ठ्यारो अहिले देखिएको अप्ठ्यारो चाहिँ त्यो शिक्षाकै कमी हो।
हजुर देखिएको छ। हजुर गुरु, यसको बारेमा विस्तृत रूपमा छलफल गरि नै रहन्छौँ। अहिले पालो भएको छ सर्ट कमर्सियल ब्रेकको। ब्रेकपछि हामी फर्केर आउने छौँ। रेडियो आहा 104.5 मेगाहर्ज सुन्दै रहनुहोला।